हिँड हिँड, जाउँ जाउँ भित्र। त्यो किन चाहिने भाइ?
टाइम कार्ड छ अहिले।
के को टाइम कार्ड?
हजुर,
कस्तो टाइम कार्ड? एक घन्टाको कति हो?
बोर्ड हेर्नु, मिनिमम 40 म्याम।
कसले उठाउने पैसा?
बोर्डमा पनि हेरिदिनु 8।
बोर्डको कुरा होइन, कसले उठाउने हो पैसा?
त्यसो त हामीले उठाउने के उहाँ बोर्डमा बुझाउनलाई।
किन उठाउने? के को लागि उठाउने?
हजुर,
कसले बनाएको यो? होइन, यो कसले बनाएको? यो माटो कसले बनाएको?
I don't know.
अनि किन पैसा उठाउनु त तिमीले? ह भाइ, पैसा किन उठाउनु त तिमीले?
Bike park गरेर आउनुहोस् न हजुर।
पार गर्दैन हामी, राख्दैन हामी, यो हामी नराखिकन हामी पार गर्छौँ।
नगर्नु हुन्छ, गर्नु न त।
कसले उठाउनु लाग्यो तपाईँलाई पैसा? कसले उठाउनु लाग्यो तपाईँहरूलाई? कसले राखे पैसा उठाउनलाई? हँ, कसले राखे? कस्तो के हाल्ने यहाँ पैसा? कसले उठाउनु राखेको तपाईँहरूलाई? एयरपोर्टले राखेको? एयरपोर्टको कसले राखेको?
मोबाइल हजुरलाई कसले भन्नु रेकर्ड गर्नु?
हँ,
हामी को हामी थाहा छैन को भन्ने जो भए पनि अनि रेकर्ड किन गर्न पाइन्छ?
किन उसको मोबाइल किन फाल्नु भयो तपाईँले? किन फाल्नु भयो मोबाइल तपाईँले? दादागिरी हो?
मोबाइल रेकर्ड बन्द गर्नुहोस् भनेको फालेको होइन, उहाँले यसरी गर्नु।
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नु भयो तपाईँले?
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभयो भनेको उहाँले हातको झरेको मैले भेदभाव गरेको छुइनँ हजुरलाई।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ? यो तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई पैसा उठाउनु न आवश्यक छैन।
अनि उयो कसले टाँसेको, यो किन टाँसेको हो?
किन टाँसेको हो? बोलाउनु त्यो मान्छेलाई, जसले टाँसेको उसलाई बोलाउनुहोस्, बोलाउनुहोस्।
जानुहोस् न तपाईँ टिआईमा गएर अफिसमा कुरा गर्नुहोस्,
अफिसमा कसलाई भेट्ने यो? कसले उठाउने हो? 40 रुपियाँ एक घन्टाको 40 रुपियाँ जनताले को करले बनेको यो पार्किङ, तिमीहरूले पैसा खाएर लुट्ने धन्दा गर्ने यस्तो यस्तो यो हुँदैन।
टिआईमा गएर कुरा भन्नु न। त्यही त, टिआईमा गएर कुरा गर्नु न।
यो बोलाऊ भाइ, कसलाई बोलाउने बोला। हामी पैसा तिर्दैनौँ, हामी पैसा नतिरिकन भित्र छिर्छौँ।
पैसा पार गर्नु राख्नु, अलि जाने बेलामा पैसा नतिरी जानु न भोलि अफिसमा
राख्दैन होइन, पैसा त नतिर्नेको कुरै होइन। बोलाउनुहोस् तपाईँहरूले, यस्तो लुट धन्दा हुँदैन। यो
भन्दैछु, भिडियो नगर्नु है।
नेपाल सरकारले बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा
सबै हो, राख्नु न तपाईँ स्कुटर। अनि अहिले जाने बेलामा
अनि हामी जनताको करले बनेको पार्किङ क्षेत्र, जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँबाट उ गर्नुपर्ने 20 रुपियाँ 40 रुपियाँ तिरेर काम गरेर खाऊ भयो गाउँमा।
अलिकति
यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी।
हामीले काम गरेर आएका छौँ।
काम गरेर खाएको भनिँदैन यसलाई, यसलाई पैसा लुटेको भनिन्छ।
सरकारको घरमा बिहानदेखि त्यसैले अझै बसिन्न यहाँ।
40 रुपियाँ भाइ 40 रुपियाँ, जब कि अलरेडी बनिसकेको हो त्यो।
उहाँ जानु न भनेको त्यो हामीले लेखेको होइन नि।
बोलाउनु त त्यहाँको मान्छेलाई। तिम्रो के कसले हो त्यो मात्रै भनेर बोर्ड देखाउँछ जहाँ पनि।
जानु न सम्बन्धित ठाउँमा, हामी यहाँ ड्युटी गर्ने कि मान्छे बोलाउनु?
कतिवटा समिति छ तिमीहरूको?
ऊ त्यो बोर्ड हेर्नु के हो
हुँदैन यहाँ। हामी आजबाट हामी कसैले पनि पैसा तिर्दैन यहाँ, त्यस्तो हुँदैन, दादागिरी चल्दैन अबदेखिबाट। ऊ हामी पैसा नतिरिकन गयौँ ल, के गर्छौ ल? पैसा नतिरिकन गयौँ, मिस च्यात दिएँ मैले ल, के गर्छौ ल? बोलाउ तिम्रो मान्छेलाई, बोलाउ, पुलिसलाई बोलाउ ल, पुलिसलाई बोलाउ ल, बोलाउ। कसैले पनि पैसा तिर्दैन यहाँ। यहाँ कसैले पनि यो जनताले, जनताको करबाट यो बनेको यो पार्किङ क्षेत्र कसैले पनि पैसा तिर्दैन यहाँ आजदेखि। भिआइपी पार्किङ रे, ल भिआइपी पार्किङ, तातो न भुत्लो।
यहाँ भिआइपी ओपन।
ओ भाइ सुन्नु त, यो भिआइपी स्टाफ भने के हो?
भिआइपी भनेको त
भिआइपी भने के हो? यो भिआइपी ओन्ली भने को हो?
भिआइपी भनेको
को हो भिआइपी भने? उहाँहरू हो भिआइपी भने? को हो भिआइपी भने?
हजुर, यो भित्रै भएको स्टाफहरू उहाँहरू जस्तो पास भएको मान्छेहरू। हजुर
5 6
हजुरसँगै हो।
तपाईँ भिआइपी हो? पास चाहिन्छ भित्र जानलाई? किन नदिनु होला जानलाई?
यहाँ स्टाफलाई मात्रै दिनु भने हामी
अनि यो स्टाफले खान त स्टाफ ओन्ली के? Why VIP?
भिआइपीलाई पनि दिन्छ।
भिआइपी होइन को?
भिआइपी भनेको सँगै सांसदहरू भए, मन्त्रीहरू भए।
को मन्त्रीहरू चाहिँ किन यहाँ हामीले पार्किङ गर्ने ठाउँमा पार्क गर्नु हुँदैन? मन्त्रीहरूले चाहिँ यो फालिदिनु, यो निकालेर फालिदिनु, यो तातो न उर्लो,
हजुरले कुरा गर्नुपर्छ भने म फोन गरिदिन्छु, तपाईँ बोलाउनु गफ गर्नु ल।
यो हुँदैन, यो यहाँलाई छिर्न दिनुहोस्। तपाईँ सुन्नुहोस् त, सर्वसाधारण हो ल, यहाँ हात चेक गर्नुहोस् ल।
हो,
तपाईँलाई कसैले केही गर्यो भने मलाई भन्नुहोस् ल।
thank you.
यो हुँदैन यो कि यो भिआइपी खै यहाँ मार गर्छ, यो हटाइदिनु भिआइपी यो भनेर, स्टाफ ओन्ली भनेर राख्नुहोस् कि जनतालाई पनि दिनुहोस्। फ्री भएको बेला ऊ एउटा जनता छिर्नु भयो, त्यस्तो हुँदैन यो।
होइन, हामीसँग नरिसाउनु कि अलिक सम्बन्धित मान्छेसँग कुरा गर्नु।
तपाईँसँग रिसा होइन भाइ, हजुरसँग रिसा होइन।
मलाई जे भन्यो त्यही गर्छु म, भोलि छोडिदियो भने छोडिदिनु होइन।
हो ल, यो विषयमा म विस्तृत रूपमा भोलि उता पनि कुरा गरेर आएँ।
होइन, यसो गर्नुहोस्, माथि यो भेटाऊ।
होइन, त्यहाँ 40 रुपियाँ उठाउनु ठाउँमा पनि म कुरा गरेर आएको छु। यो भिआइपी पार्किङको बारेमा पनि ल आज म गर्छु। त्यो भाइलाई तपाईँहरूले फेरि केही गर्न सक्नुहुन्न, छिर्नु भएको मान्छेलाई। रिसा होइन दाइ, यो सर्वसाधारणको जिज्ञासा हो।
म त रिसाउने होइन।
तपाईँ सर्वसाधारण नागरिक भएर बस्नु भने तपाईँले सोध्ने नि यही हो, म रिसाएको होइन दाइ।
रिसाउने अब मैले कसैलाई छेकेको छैन, म सोध्दैछु तपाईँ।
उहाँले तपाईँहरूलाई केही छैन मेरो ऊ है। म भोलि आज भ्याउँदिनँ, मैले भोलि आएर चाहिँ टिआइएको तपाईँको उसँग चाहिँ म गएर कुरा गर्छु म।
हो, उहाँ टिआईलाई भन्नु, उहाँलाई छोडिदियो भने अहिले छोडिदिन्छु होइन।
हस्, धन्यवाद। ल ल ल ल ल, हस् हस् ल। यो जनताले जनताको करबाट यो बनेको यो पार्किङ क्षेत्र कसैले पनि पैसा तिर्दैन यहाँ आजदेखि।
ठिक छ भन्नुभयो, तपाईँ त्यो लेखाएर ल्याउनुहोस् न।
किन लेखाएर लिएर आउने?
अनि किन बोलाउनु?
लिएर आऊ, बोलाएर बोलाउनुहोस् न, म यहाँ पार्किङ क्षेत्रमा छु, मलाई बोलाउनुहोस् न, बोलाउनुहोस् न, म यहाँ बसिरहन्छु।
तपाईँ बस्नुहोस् यहीँ।
ल बोलाएर लिएर आउनुहोस्।
कसलाई बोलाउने हो? म आएँ त, उहाँ आएँ हो।
बोलाउनुहोस्, तपाईँ हो मेन हो, बोलाउनु पुलिसलाई, बोलाउनुहोस्, बोलाउनुहोस् पुलिसलाई, ल बोलाउनुहोस्।
मैले भन्दैछु भिडियो नबनाउनु तपाईँहरू।
होइन होइन बोलाउनु, म किन तपाईँहरू
भिडियो किन बनाउनु हुँदैछ मैले भन्दैछु।
सुन्नुहोस्,
सार्वजनिक ठाउँ हो, तपाईँको क्षेत्र हो, तपाईँको क्षेत्र हो, लेखाएको छ सार्वजनिक ठाउँमा भिडियो बनाउन मिल्दैन भनेर। हावा कुरा ठग, सब काम गरेर खानुहोस् के, काम गरेर खानुस्, कार्यकर्ता पाल्नको लागि यहाँ पैसा उठाउने होइन, बुझ्नुभयो?
होइन, गर्नलाई
तपाईँ पनि सम्बन्धित ठाउँमा गएर भन्नुहोस् न। हामीलाई के भन्नुहुन्छ? हामीलाई उठा भनेको हुनाले हामीले उठाएको।
बोलाएर लिएर आउनुहोस् त तपाईँको मान्छे। म किन जाने सम्बन्धित ठाउँमा, म किन जाने? तपाईँको टिकट कार्ड च्यापचुपमा च्यापिदिएँ मैले, ल ल यो डस्टबिनमा हालिदिएँ मैले, ल ल।
च्याप्नुहोस्, जे गर्नुहोस् न।
के को लुटतन्त्र हो यो? कहाँको लुटतन्त्र हो?
बोर्डमा
जनता लु के लेखाएको छ बोर्डमा? बोलाएर लिएर बोर्ड पढिसकेँ मैले, त्यो
त्यहाँ पढ्नुहोस् न, जानु उहीँनिर जानु।
मैले त्यही भन्दैछु, त्यहाँ गएर
हुँदैन, यसरी हुँदैन। जनताको करले बनेको यो बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस्।
के भन्यो अरे?
जनताको करले बनाएको बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस् मलाई।
जनताको करले बनाएको, अनि त्यो पनि गर्नुपर्छ।
अनि किन उठाउनु त? अनि किन उठाउनु त
उठाउने चाहिँ लेखाएर ल्याउनुहोस् न। हामी उठाउँदै उठाउँदैनौँ नि। हामीलाई उठा भनेर अनुमति दिएको हुनाले, दिएको हुनाले ए दिदी लेखाएको छ, जानु
भन्नु न त? पेपर, अनुमति पेपर देखाउनुहोस् त, तपाईँहरूले उठाउनेको अनुमति देखाउनुहोस्। खालि बोर्ड देखा, बोर्ड देखा, जो पनि आउँछ बोर्ड देखा, मलाई देखाउनु हुँदैन, त्यस्तो हुँदैन।
तपाईँ जानु न, सम्बन्धित कार्यालयमा गएर भन्नुहोस्।
म I need ऊ कसैले नतिर्नु है पैसा, कसैले नतिर्नुहोस्, कसैले नतिर्नु।
नतिर्नु नतिर्नु, यसको भागीदार तपाईँ बन्नुहुन्छ, कसैलाई तिर्न
यहाँ म बन्छु, म बन्छु, म बन्छु, के गर्छौ? म बन्छु, म तिर्दिनँ।
कसले तपाईँ तिर्नुहुन्छ?
किन तिर्ने?
अनि किन बोल्नुहुन्छ त्यत्तिकै?
किन तिर्ने?
जानु न।
किन जाने?
अनि किन बोल्नुहुन्छ यहाँ?
तिम्रो बिर्ता हो यो, तिम्रो बाउको घर हो यो।
वीरता होइन दिदी, वीरता। ए तपाईँले के बोल्नु
म
के बोलेको
भएको?
उभिन नपाउने मेरो देशमा बाउ
के बोलेको तपाईँ?
म भिडियो बनाउँछु, म भिडियो बनाउँछु।
किन? बनाऊ, बनाऊ, ल बनाऊ भिडियो, बनाऊ भिडियो, बनाऊ भिडियो, बना।
ल बोल्नु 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 बोल्नु।
सोध्न क्वेसन भाइ, म किन यतिकै बनाउने?
होइन दिदी बोल्नु न, तेरो घरको वीरता हो, तेरो बाउको। बोल्नु बोल्नु बोल्नु।
अनि तिम्रो घरको बिल हो त, मलाई उभिन नदिने?
सेम सेम
सेम रे
अझ भुइँमा हामीले पनि भन्नुहोस्।
सुन्नु सुन्नु सुन्नु, त्यहाँ हेर्नु, त्यहाँ शुल्क लेखाएको छ, नागरिक उद्योग लेखाएको छ।
शुल्क लेखा त्यो देखिसके भाइ, त्यो मैले कसले उठाएको नाम भन भन्दा तिमीहरू भन्न नसक्ने, त्यहाँ बोर्ड देखाउने मलाई जतिखेर नि।
अब के अब हजुरलाई के चाहियो?
नेपाल नागरिक उद्योग प्राधिकरणले उठाएको
क्यानले गरे हो, नागरिक
हो, प्राधिकरणले उठाएको, प्राधिकरणमा जानु भन्नु त त्यति भन्न सक्नुहुन्न तपाईँहरूले मलाई।
हो। त्यहाँ गएर एकपल्ट कुरा गर्नुहोस् न।
भिडियो नगरपालिका हो, यो पुल तरेको 20 रुपियाँ कसरी?
कसरी? ठेका लगाएको हो नगरपालिका।
पढिसक्यो त्यो, नगरपालिकाले बनायो होइन यो?
हो,
अनि कसरी 20 रुपियाँ?
त्यही त ठेका लगाएको भने क्या कम्पनीलाई ठेकामा चलाउनु दिएको हो।
कस्तो चलिरहेको छ त पुल त? सरकारको बजेटमा बन्यो होइन यो? सरकारी बजेटमा बन्यो होइन यो?
हो,
अनि सरकारी बजेटमा पछि तपाईँहरूले कसरी पैसा उठाउनुहुन्छ 20 रुपियाँ?
हामीले उठाउनु हो त नगरपालिकाले उठाएको सरकारको।
नगरपालिकाले कसरी उठाउँछ तपाईँले भन्नु न?
त्यो त नगरपालिका गएर सोध्नु न कसरी उठाउँछ। यहाँ मसँग सोध्ने हो त म त कामदार हो। यो नगरपालिकाले टेन्डरमा लगाएर 40 लाखको टेन्डर हो वार्षिक।
कसलाई दिएको टेन्डरमा?
कम्पनी यहाँ देख्नु भयो नाम रविचन्द्र कम्पनी
कहाँ छ र कम्पनी? खै कहाँ छ यहाँ कम्पनीको नाम? रविचन्द्र कहाँ छ र? खोइ छैन यहाँ रविचन्द्र।
पढे भन्नुहुन्छ फेरि।
ए होइन होइन होइन, यो ठेक्का प्राप्त। अनि यो बनिसकेको उसलाई नगरपालिकाले बनाइसक्यो, सरकारी बजेटमा बनिसकेको पुल, यो पुललाई हजुर यो त अति नै भयो।
अब त्यो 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 त्यहीँ गएर बुझ्नु त्यो कुरो त्यहीँ गएर बुझ्नु।
टिकट त 20 रुपियाँ, अब पुल तर्नलाई पनि 20 रुपियाँ लिन्छ त।
यो अब नगरपालिकाले टेन्डरमा लगाएको चिज हो, तपाईँलाई त्यहाँभन्दा बढी हो।
यो लुटतन्त्र चाहिँ भएन भाइ, तपाईँले पनि भन्नु पर्यो है।
यो हामीसँग त्यो सम्बन्धित कुरा होइन क्या, कस्तो कुरा गर्नुहुन्छ
सम्बन्धित कुरा नि तपाईँले पनि भन्नु पर्यो नि त, यसरी मान्छे आएको थियो, यसरी कुरा भयो भनेर त भन्नु पर्यो नि तपाईँहरूले।
तपाईँहरू? गएर कार्यालयमा भन्ने हो क्या त्यो कुरा? यहाँ भन्ने व्यक्तिलाई भनेर हुन्छ के को?
फोन नम्बर छ हजुरसँग केही छ? यो रविचन्द्र कहाँ छ?
नगरपालिका कार्यालय यहाँ छ, उयो के अरे उयो मन्दिरबाट तल छ नगरपालिका, उसको वडाको कार्यालय, त्यहाँ गएर भन्नु
नगरपालिकाको वडाको कार्य वडा अध्यक्षलाई भेट हुन्छ?
हुन्छ। आज बिदा छैन भने भेट हुन्छ किन नहुनु, हुन्छ।
म गएर भेटेर कुरा गर्छु। यस्तो नि हुन्छ ल हेर्नुहोस्, गणतन्त्रमा एउटा पुल तरेको धरी 20 रुपियाँ मात्रै, 20 रुपियाँ तिर्न पर्ने जनताले। कतिसम्मको लुटतन्त्र हो त यो? बनिसकेको पुल त्यही पनि ठेक्कामा दिएको रे। ल नबन्या भयो नि एउटा कुरा हुन्थ्यो। सरकारले बजेट हालेर सरकारी बजेटमा बनेको यो सूर्यविनायक नगरपालिका होइन मा उल्टै चाहिँ 20 रुपियाँ तिरेर जनता चाहिँ यहाँबाट क्रस गर्न पर्ने।
म त तिर्नेवालामा छैन होइन, सरी, मैले तपाईँलाई उ गरेँ होइन,
होइन, जानु मिल्दैन, तपाईँ वडामा जानुहोस्, कुरा गर्नुहोस् होइन।
कुरा गर्छु म, किनभने यो हेर्नु त यहाँ 20 रुपियाँ लेखेर, यहाँ माथि पनि 20 रुपियाँ लेखिरहेको रहेछ। म त एकदम छक्क परेँ। आज म यहाँ शिव भगवान्लाई दर्शन गर्न आएको, भगवान्को नाममा यत्रो लुटन्ड भइरहेको रहेछ यहाँ होइन। यो के कारणले भयो? एउटा फोहोरको व्यवस्था उ त्यहाँ छैन, त्यहाँ भिडभाड खसाइरहेछ फोहोर चाहिँ, अनि यहाँ चाहिँ 20 रुपियाँ लेख्ने, यो त भएन। मैले खासमा पुलको बारेमा सोध्न क्या हजुर, अनि होइन हामी नगरपालिका पनि चिन्नु पर्ने भएर, अनि यो पुल चाहिँ अब यो 20 रुपियाँ तिरेर चाहिँ पुल तर्नुपर्ने अरू जिल्लाको मान्छेहरूले, अनि यहाँको मान्छेहरूले चाहिँ फ्रीमा तर्न के अरे तर्न पाउने, पुल तर्न पाउने त्यस्तो खालको व्यवस्था रहेछ तपाईँहरूको। अनि नगरपालिकाले बनाएको उसमा चाहिँ बजेटमा बनाएको उसमा कसरी ठेक्का लगाउनु भयो?
यो नगरपालिकाको बजेटले बन्यो होइन, यो पुल डोरीदार हुने त्यो पुलहरू नै बनाउनु छ नि त, हाम्रो डोरीदारको अफिसको पैसा हो यो।
अनि त्यही भएर हजुर हजुर
अनि त्यसमा कस्तो छ भने यो पुल चाहिँ तपाईँको खोला तर्न भन्दाखेरि पनि बनेकै चाहिँ आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक भित्राउने भन्ने उद्देश्यले यो पुल बने होइन।
हजुर
कति आवाजहरू आयो, खोला नभएको ठाउँ बाटोमाथि पुल बनायो भने के के भने होइन।
हजुर
अनि यो पुलमा यो पर्ती जग्गाहरूमा चाहिँ नगरपालिकाले कर उठाउन पाउने रहेछ के होइन।
ए हजुर
उसले चाहिँ अब थोरै त्यो उठ्या करले अब त्यहीँ नै खर्च गर्ने हो कि त्यहाँ अब जस्तै धेरै संरचना बनाउनु पाइन्छ त्यहाँ, अब जस्तै शौचालयहरू चाहियो होइन, शौचालय छ त्यसलाई सफा गर्न पर्यो, पानी दिन पर्यो होइन।
त्यही भने के खर्च गर्ने त्यहाँ शौचालय छ?
अनि अब यतापट्टि पनि शौचालयहरू अब अहिले बन्दैछ, अब तत्काल त्यो पुल मुनि दायाँ बायाँ पहिरो गएको छ, त्यसलाई तत्काल अब त्यहाँ गर्न पर्यो। अब त्यसमै संरक्षण त्यहाँ त उठ्या पैसा त्यहीँ खर्च गर्ने भनेर निर्णय गरेको छ क्या नगरपालिकाले।
नगरपालिकाले कसरी निर्णय गर्न पाए त, जब चाहिँ तपाईँहरूले बनाएकै होइन भनेपछि?
कस्तो अनि हाम्रो वडामा बनाएको, हाम्रो नगरपालिकाभित्र बनाएमा
होइन, अनि त्यसमा नगरको बजेट त परे हुन्छ नि त सर, त्यसमा त तपाईँले भने अनुसार त नगरको बजेट नभइकन प्राइभेट कुरा, प्राइभेटले
त्यो त तपाईँले हजुरले पहिला कुरो बुझ्नु न। अब त्यो चाहिँ नपाउने भए, कानुनले नपाउने भए, नदिने भए त अब कति अब 2 वर्ष त हाम्रो एउटा ठेकदारले ठेक्का हाल्यो, यहाँ मात्रै होइन भने तपाईँको यहाँ मात्रै चाङ्गारमै छ, अहिले यही झुम्रीबाट त्यहाँ पनि पैसा उठाउँछ होइन, जानुहोस् ल ठिक छ भने जानुहोस्।
पुल तरे पनि पैसा तिर्नुपर्छ त भन्नु त, कानुन नियम भन्नु त यो त। म त्यहाँ पनि जाउँला, हाम्रो कुरा गर्नु न, हाम्रो यहाँ साझाको कुरा गर्नु।
अनि हामीले पनि नमिल्ने भए, कानुनले नमान्ने भए यो कुरो गर्थेनौँ। अब यो
मैले त्यहाँ पैसा उठाउने भाइलाई सोधेको, नगरपालिकाले बनाएको, उहाँहरूले ठेक्का दिनुभएको, नगर गोरखापत्रमा चाहिँ तपाईँहरूले चाहिँ विज्ञापन गरेर चाहिँ ठेक्कामा लगाउनु भएको भन्नुभयो कि।
हो नगरपालिकासँग समन्वय गरेर निकाल हो।
अब नगरपालिकाको बजेटले बनाएको कुरामा ठेक्का लगाएर त्यो त हजुर कसरी 100 रुपिस भयो?
हजुर
कसरी एउटा 35 रुपियाँको एमआरपी लेखेको पानीलाई ल नाफै खायो नि 40 रुपियाँ 45 रुपियाँ बेच्नु ठाउँमा यो थोरै यो 5 स्टार होटल हो ल, तपाईँको 35 रुपियाँ के अरे 100 रुपियाँ लिने कसरी लिनुहुन्छ तपाईँहरूले?
हजुर, यसमा त हजुर सबै सबै गरेको हो।
11% भ्याट पनि पानीमा भ्याट जोडिन्छ? How कसरी जोडिन्छ? हामी उभि उभि लिइरहेको छौँ तपाईँको यहाँबाट।
अब हाम्रो सफ्टवेयर अनुसारमा हुन्छ म्याम, सफ्टवेयर सिस्टम हो, त्यही भएर।
त्यस्तो हुँदैन। तपाईँहरूले हिजो पनि एउटा कस्टमरलाई ठग्नु भएछ, 100 रुपियाँ लिनुभएछ, त्यो हुँदैन। That is very wrong, that is very wrong. MRP rate तपाईँको यहाँ 35 रुपियाँ लेखिरहेको छ, मैले बाहिर गएर हेरेको।
हजुर,
तपाईँले कसरी चाहिँ तपाईँले 100 रुपियाँ लिनुभयो?
हाम्रो चार्जै यही छ म्याम, सिस्टम अनुसार हुन्छ।
लिनुहोस् के लिनुहोस्, तपाईँले नाफा लिनुहोस्, 5-10 रुपियाँ नाफा लिनुहोस्, यत्रो धेरै हुन्छ तपाईँको 100 रुपियाँ?
हुन्छ म्याम, त्यसो हजुर नलानुहोस् न त।
नलानुसको कुरै होइन नि, नलानुसको कुरै होइन नि, त्यस्तो हुन्छ?
होइन म्याम,
यस्तो लुट धन्दा हुन्छ भन्नुहोस् न। हिजो मलाई एउटा भाइले रुई रुई उपी उपी यसरी नै काउन्टरमा उसले पानी दिनेको 100 रुपियाँ तिर्यो अरे, त्यस्तो हुन्छ भाइ?
होइन म्याम, यहाँ हजुर म्याम, हाम्रो सिस्टम अनुसार त त्यही हुन्छ यता।
त्यस्तो सिस्टम हुँदैन भाइ। यो विषयमा विस्तृत छलफल हुन्छ। यो विषयमा तपाईँले तर तपाईँ नलिनुहोस् भन्नुभयो, that is also wrong.
हजुर
ग्राहकलाई त्यसरी भन्ने होइन, तपाईँले बुझ्नुभयो?
हजुर,
यो तपाईँ बिल बनाउनु, 100 रुपियाँको बिल बनाउनुहोस् त।
होइन म्याम, छोड।
होइन होइन, छोडिदिनुहोस् कुरै होइन। तपाईँहरूले यस्तो गरेपछि त कहाँ हुन्छ त? महानगरमा त कम्प्लेन गर्नै पर्छ।
ए त्यो त हो।
यो मैले माथि एक तलाको रेस्टुरेन्ट रहेछ, एक तलाको रुटमा तपाईँले 45 रुपियाँ लिएर, 35 रुपियाँको एमआरपी रेट छ, 10 रुपियाँ बढी 45 रुपियाँ ल्यायो ल हो भन्नु।
हजुर, यसलाई त अब हामी म्याम सताउँदैछौँ त, हाम्रो त्यो न्युजमा नि आएको छ होइन।
न्युजमा लेख्ने नै मै हो, सबभन्दा अगाडि लेख्ने।
ए
अनि त्यो भने भन्न चाहन्छु, त्यसरी चाहिँ नठग्नु चाहिँ, ठगेर कहीँ पुग्नु छैन।
हुन्छ हुन्छ म्याम, हामी चेन्ज गरौँला।
हेर्नुहोस्, 10 रुपियाँ लिनु, 5 रुपियाँ लिनुहोस् होइन, तर त्यसरी 100 रुपियाँ दुई बोतल आउने पानीको रेट तपाईँहरूले लिन मिल्दैन।
हजुर
त्यो जति नै भए पनि यहाँ आउने के हामी चप्पल लाएर आएको छ, सबैजना भिआइपी आउँछ र यहाँ आउँदैन नि।
हजुर
हो, त्यो भन्न चाहन्छु। तपाईँहरूको रेट सच्याउनु होला है।
हुन्छ म्याम, हामी चेन्ज।
ल हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हजुर, आजबाट सच्याउनुहोस्, तपाईँहरूले 45 बनाउनुहोस्।
हुन्छ म्याम।